टूर दे बाँके नेसनल पार्क 2081 को साइकल यात्रा। नेपालको विभिन्न ठाउँदेखि साइक्लिस्टहरू एक ठाउँमा बाँकेमा हामीहरू यात्रा गर्नको लागि आयौँ र म बर्दियादेखि बाँके नेसनल पार्कमा यात्रा गर्नको लागि आएको।
नेसनल पार्कभित्र हात्ती र साइक्लिस्टहरूसँग 16 किलोमिटरको राइड गर्दै राइड सकाएर हामीहरूले नास्ता खान थाल्यौँ। हाम्रो राइड चाहिँ शमशेरगञ्जको ब्यारेकभित्र इन्ड भएको थियो। राइड सकाएर हामीहरूले सबैले प्रशंसा पत्र पायौँ। त्यसपछि म नेपालगञ्जको साइकल यात्रीहरूसँग नेपालगञ्जतर्फ लागेँ। नेपालगञ्जमा मेरो रुम नभएर म चाहिँ साथीको रुममा बसिरहेको छु अनि तिनीहरू चाहिँ सुतिरहेछन् एन्ड मलाई चाहिँ जानुपर्ने हुन्छ। अब
म माथि चाहिँ बोलेन, यो मेरो चाहिँ साइकल रहेको छ एन्ड म पनि पुरा रेडी भएको छु। अब 6 बजे चाहिँ मलाई बुद्ध चोक जसरी पनि पुग्नुपर्ने छ र 5:30 बजे मेरो एउटा साथी धम्बोझीमा आइरहेको छ र त्यसलाई मैले पिक गरेर बुद्ध चोक लग्नेवाला छु। सो अब यहाँदेखि जान रेडी भइसकेँ म, जानु पऱ्यो, let's go. नेपालगञ्जको रुमदेखि म बाहिर निस्केँ साथीको, अनि यो मेरो साइकल। अब सिधै डाइरेक्ट धम्बोझीमा भेट। एउटा दाइ भेट हुनुभएको छ अनि अगाडि अरू जानु पर्ने छ। एकजना साइक्लिस्टको चाहिँ साइकल अलिकति बिग्रेर उसलाई चाहिँ मर्मत गरिराख्नु भएको छ। नेपालगञ्जको बुद्ध चोकमा छौँ हामीहरू। आज चाहिँ यहाँ भेला हुनुपर्ने थियो सबैजना साइकल राइडरहरू। अन्त है, thank you so much.
Welcome again. Welcome again.
Thank you. सबजना।
हाम्रो फलो गर्नु होला, सब्सक्राइब गर्नु होला, सबै गर्नु होला। हाम्रो आफ्नै हो।
ओके। मेरो अनि चारजना राइडरहरू पछाडि हुनुहुन्छ, अरूजना अगाडि अगाडि पछाडि सबैजना छन्। Guys, पुरा हात्ती सारमा छन् र सबै टिम सायद आइसकेका छन् मलाई लागिरहेको छ। अनि अरू जाने यता, साइकल यता छ, भित्र गएर भिडियो बनाउन पाइन्छ कि पाइँदैन? भित्र पाइन्छ होइन?
भित्र पाइँदैन।
पाइँदैन,
यहाँ मात्रै पाइन्छ।
हामी अहिले ढकेरीको बुच्चापुर हात्तीसार भन्ने ठाउँमा छौँ। यहाँदेखि चाहिँ हाम्रो राइड सुरु हुनेवाला छ 16 किलोमिटरको। यहाँदेखि राइड सुरु भएर शमशेरगञ्जको ब्यारेकमा इन्ड हुनेवाला छ।
हेलो, सब्सक्राइब बहादुर केटो। पार्किङ दीपक कुमार थारू मेरो साइकल यता, एन्ड पार्किङ यता कति 19 जनाको छ, यता 19 19 सबैजना सबै ठाउँ 19 19 जनाको पार्किङ। सबले आफ्नो आफ्नो ठाउँमा पार्क गर्नुपर्ने हुन्छ साइकल। र यतातिर यहाँदेखि हाम्रो स्टार्ट हुनेवाला छ स्टार्टिङ पोइन्ट। एन्ड उता चाहिँ टी सर्ट वितरण हुँदैछ। अब एकछिनमा मैले पनि टी सर्ट लिनेवाला छु र रोहित सबैजनाहरूले टी सर्ट लिनेवाला छन्। सो टी सर्ट लिन जाऊँ अब। हजुरहरूले यहाँ चाहिँ टी सर्ट वितरण हुँदैछ। अनि उता सिद्धार्थ लेखेको देख्दैछु, सायद सिद्धार्थ होटलको तर्फदेखि केही छ भन्ने जस्तो लागिरहेको छ। त्यहाँदेखि उता चाहिँ खाजा भइरहेको छ।
हामी आयोजक टिमको तर्फबाट यहाँहरूलाई यसरी स्वागत गर्न पाउँदा हामी निकै गौरवान्वित भएका छौँ। बाँके जिल्लाको सान बाँके राष्ट्रे निकुञ्ज वडा नम्बर 9 स्थित।
हाम्रो ग्रुप हिँड्नेवाला छ। मैले भिडियो बनाउन पाउँदैन धेरै। हिँडिसक्यो, सबभन्दा लास्टमा मै छु। 20 जनाको ग्रुप शुक्ला फाटा ग्रुप, सबभन्दा पछाडिमा छु। अनि पछाडितिर अर्को ग्रुप छ, हामीभन्दा अगाडि एउटा अरू ग्रुप छ। अनि हामीहरू चाहिँ सेकेन्ड नम्बरमा निस्केको। ल बाघ।
फर्स्ट वाटर पोइन्ट यहाँदेखि चाहिँ हामीहरूले फोटो खिचाएर भिडियो बनाएर सबैजना अब फेरि सेकेन्ड वाटर पोइन्टमा रोक्नेवाला छौँ। 4-4 किलोमिटरमा एउटा वाटर पोइन्ट आउनेवाला छ र चारवटा वाटर पोइन्ट रहेको छ। डरका माहौल, सबै साइक्लिस्टहरूले आफ्नो साइकल साइडमा लगाइरहेको छन्, किनभने दुईटा हात्ती चाहिँ यही बाटोतिरदेखि आइरहेको देखिरहेको छु मैले। एन्ड क्यामेरामा चाहिँ अहिले क्याप्चर भइरहेको छैन, तर एकछिनमा हजुरले देख्न सक्नुहुन्छ।
एउटाको दाँत छैन, एउटाको छ। जय हो। हाम्रो अर्को स्टप पोइन्ट यहाँ पनि पानी खाएर फेरि अगाडि बढ्छौँ हामीहरू।
यहाँ चाहिँ साइकल बनाउने सामान पनि छ, टुल किट्सहरू।
ओ हेलो ब्रो, सब ठिक छ?
के छ? आउनु पर्यो है भिडियो।
भिडियो आउँछ एकदम। अनि त्यस
ल कस्तो लाग्यो त टुर दे बाँके नेसनल पार्क?
एकदम बबाल, पहिलो पटक हो पहिलो निकुञ्जभित्र।
मेरो नि कहाँ हेर्न सकिँदैन
अनि राइड कस्तो भइरहेछ तिम्रो?
एकदमै।
बबाल। एक्लै छु, मेरो साइकल बिग्रेर पछाडिको सिफ्टर हल्लिरहेको भएर त्यो बनाउँदा बनाउँदै ढिलो भयो। अनि म चाहिँ एक्लै छु, थर्ड ग्रुपसँग थिएँ, म चाहिँ सेकेन्ड ग्रुपको मान्छे, त्यही भएर फेरि सेकेन्ड ग्रुपलाई जोइन गर्न गइरहेको छु। स्कुल फाटा ग्रुप धेरै अगाडि हुनुहुन्न होला, सायद 2-3 मिनटमा भेटाउँछु उहाँहरूलाई। थर्ड वाटर पोइन्टमा छौँ, बर्दिया ग्रुप र शुक्ला फाटा ग्रुप यहीँ। Last water point.
यो चाहिँ हाम्रो लास्ट वाटर पोइन्ट रहेको छ। यहाँदेखि चाहिँ हामीहरू अब डाइरेक्ट आफ्नो एन्ड पोइन्टमा जानेवाला छौँ। र यहाँ दुईवटा हात्ती देख्न सक्नुहुनेछ हजुरले। र यहाँ सफारीको एउटा भ्यान पनि छ र आर्मीहरू पनि देखिराख्नु भएको छ। उहाँहरूले चाहिँ पानी वितरण गरिराख्नु भएको छ। हामीहरूलाई एकदमै धन्यवाद उहाँहरूलाई।
दुईवटा हात्ती। अनि त्यसपछि हामीहरूले चाहिँ जङ्गल सफारी जस्तै साइकलमा सफारी गरिरहेको छौँ, साइकल राइड गरिरहेको छौँ जङ्गलभित्र। बाँके राष्ट्रिय निकुञ्ज, बाँके नेसनल पार्क।
अब यहाँदेखि चाहिँ हाम्रो निकुञ्ज खत्तम हुनेवाला छ। यहाँदेखि चाहिँ हामीहरूले चाहिँ पिच बाटो पाउनेवाला छौँ र पिच 1 किलोमिटर अगाडि चाहिँ हाम्रो एन्ड पोइन्ट हुनेवाला छ। र यो चाहिँ पिच बाटो। हामी चाहिँ आफ्नो एन्ड पोइन्टमा पुगिसकेका छौँ। यो चाहिँ ब्यारेक भयो। यही ब्यारेकभित्र चाहिँ हाम्रो कार्यक्रम हुनेवाला छ। हल्का कुनै कुनै राइडरहरू चाहिँ आउन बाँकी हुनुभएको छ, उहाँहरूलाई चाहिँ पर्खिरहेको छौँ हामीहरूले। अनि एकसाथ हामीहरू अब भित्र जानेवाला छौँ रिबन काटेर। हामीहरू चाहिँ भित्र पसिसक्यौँ। यो चाहिँ पार्किङ गर्ने ठाउँ, यहाँ चाहिँ हाम्रो साइकल पार्क हुन्छ।
पुरै रमाइलो पुरै हुँदैछ।
खुट्टा त दुखिरहेको छैन?
अरे मर्द को दर्द नहीं होता।
अब हामीहरू चाहिँ यता भित्र चाहिँ नास्ता लिन जाँदैछौँ। यहाँ भिड देखिराख्नु भएको छ। यो चाहिँ नास्ता लिनेवालाहरूको भिड हो। यहाँ चाहिँ सिद्धार्थले आफ्नो तर्फदेखि सबै साइक्लिस्टहरूलाई नास्ता दिइरहेको छ।
सिद्धार्थ अझै टिस्युमा पनि सिद्धार्थ यति प्रमोसन।
आज सिद्धार्थले एकदमै आफ्नो प्रमोसन हान्दैछ, त्यही पनि पहिलेबाट सिद्धार्थ फेमस नै छ, त्यही
ए हो, थप्न चाहिँ मिल्दैन।
मिल्दैन यस्तो त पाएन, यस्तो हो यो सिद्धार्थको ताल।
कस्तो छ स्वाद? राम्रो छ? भेज कसले खाइरहेछ? भेज कस्तो छ?
बहुत दामी छ।
बबाल।
अब सिद्धार्थ नन भेज पनि दामी छ है।
भेजै खाइरहेको।
नन भेज पनि दामी छ। मिठो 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 भन्दा।
अब नास्ता खाइसकेपछि हामीहरूले चाहिँ कार्यक्रम हेर्नको लागि यता स्टेजतर्फतिर आयौँ र यहाँ चाहिँ आर्मीहरूले चाहिँ आफ्नो प्रस्तुति देखाइराख्नु भएको छ।
ए मेरो त नेपालमा
ए मयुर
हामीले चाहिँ प्रशंसा पत्र पाएको छौँ टूर दे बाँके नेसनल पार्क
धन्यवाद। अब साउन्ड फोटोसुटको लागि सबैजनालाई एक ठाउँमा भेला भइदिनको लागि हार्दिक अनुरोध गर्दै
Deepak Tharu cyclist.
विभिन्न।
अब हामीहरू चाहिँ प्रशंसा पत्र पाएर निस्किनेवाला छौँ नेपालगञ्जतर्फ।
अब त्यही हो,
एन्ड हाम्रो यात्रा चाहिँ कम्प्लिट भइसक्यो।
यसै राख्नु यसो फलो।
हेलो, त्यसपछि
हेलो अस्मिता, अब
साइकल लगेर आउँछ है।
यहाँको टूर दे बाँकेको यात्रा चाहिँ कम्प्लिट भइसक्यो, तर हामीहरू पुग्ने मन्जिल चाहिँ अझै बाँकी छ।
हामी यहाँ नेपालगञ्जबाट फेरि अब निस्किन लाग्छौँ,
नेपालगञ्ज पुगिसकेपछि पछि हाम्रो यात्रा सकिनेवाला छ नेपालगञ्ज टोलीहरूको।
घर निस्किन लाग्यो। ल ल जाऊ जाऊ, के गरौँ, ढिलो भइहाल्यो।
त्यहाँसम्म जाउँ। हामीहरू निस्किसकेका छौँ अब इभेन्ट सकाएर टुर दे बाँके नेसनल पार्क 2081। अब चाहिँ नेपालगञ्जको यात्रा यहाँदेखि। ओके, कुन बाटो जाने गरे हामीहरू? बैजापुर बाटो। यो चाहिँ हो राप्ती खोला। होइन, हामीहरू चाहिँ अहिले शमशेरगञ्जदेखि भित्र छिरेर यता राप्ती खोलामा पुगेका छौँ। धुम्रपान गर्न फोहोर मलाई के के लेखेछ उतातिर मैले धेरै पढेन। एन्ड यहाँको भ्यू हेर्न सक्नुहुनेछ हजुरले, एकदमै बवाल बवाल। यो चाहिँ भयो राप्ती खोला। एन्ड मलाई चाहिँ बाथरुम लागेर मैले तिनीहरूलाई छोडेर अगाडितिर जाँदैछु। चिया खानु रोकेको थिएँ, मैले चिया खाइसकेँ। बेनौनाको मार्केट हो यो। सबै राइडरहरू यहीँ छन्, अरू कुनै राइडर पछाडि छन् अनि कोही चाहिँ बुटोल दाङ बजारदेखि थिए, तिनीहरू घर गए। हजुरहरूले देखिराख्नु भएको यो बाटो होइन, यो नदी हो एउटा, राप्ती नदी।
त्यो नदीमा आरी पौडी खेल्न गइरहेको छ।
अब
अब यहाँ ढाई भन्छ, फेरि यो निस्किन्छ त्यहाँ साउथ एसिया
साउथ एसिया।
के के गर्छ त्यहाँ आइहाल्छ।
अनि अब चाहिँ यो क्रस गरेर यहाँदेखि 11 किलोमिटर मात्र नेपालगञ्ज छ, त्यहाँ पुगेर।
उता हेराइदिनु अलि
अनि मैले कहाँदेखि यिनीहरू भेट भएको
खै कहाँ उता।
बहुत टाढादेखि, लगभग 10-15 किलोमिटर पछाडिदेखि उहाँहरू चाहिँ पछाडि देखिराख्नु भएको महिला दुईजना।
They are waiting for us.
ल जानु पर्यो, जानु पर्यो।
उनीहरू हाम्रो लागि। ल जाम जाम जाम।
15 किलोमिटरदेखि उहाँहरूले हामीलाई सेक्युरिटी दिइरहेको हुनुहुन्छ। सो यति भन्दै अब हामीहरू आफ्नो बाटोतर्फ लाग्नेवाला छौँ, लागौँ दाइ। देखिराख्नु भएको यो चाहिँ राप्ती पुल एन्ड उतातिर चाहिँ चिता जलाइराख्नु भएको रहेछ। यसो भ्याड। अनि मेरो फोनमा चाहिँ 4% मात्रै ब्याट्री बचेको छ। कुन बेला कहाँ समाप्त हुन्छ थाहा भएन, जहाँ समाप्त हुन्छ मेरो ब्याट्री सकिन्छ त्यहाँ मेरो भिडियो सकिन्छ। त्यही अब हामीहरू चाहिँ नेपालगञ्ज पुगिसकेका छौँ र यहाँ चाहिँ कबाब खाइरहेको। सो म चाहिँ नाइट मार्केटमा पुगिसकेको छु। मैले आफ्नो भिडियो, मैले आफ्नो भ्लग यहीँ अन्त गर्न चाहन्छु। एकदमै रमाइलो भयो राइड गर्दाखेरि, सबैजना मिलेर राइड गऱ्यौँ। धेरै ठाउँका मानिस राइडरहरू थिए, बुटोल, बर्दिया, बाँके, अरू धेरै नै मलाई थाहा भएन त्यस्तो खासै, तर धेरै नै ठाउँको थिए। सो म चाहिँ बर्दियादेखि आएको थिएँ बाँके नेसनल पार्कमा राइड गर्नको लागि। अर्को वर्ष हजुर पनि आउनु होला। यही भन्दै म मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, thank you so much लास्टसम्म हेरिदिनु भएकोमा।